नमस्कार, यतिखेर हामी यो सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगरपालिका धनगढी र धनगढीको मुख्य चौराहा क्षेत्रमा पुगेका छौँ। खास गरी तपाईँहरूलाई यो जेएनजीको आन्दोलनपछिका दृश्य परिदृश्यहरू हामीले यहाँहरूलाई देखाइरहेका छौँ। खास गरी धनगढी अस्तव्यस्त बनेको थियो, देशैभरि अस्तव्यस्तभन्दा धनगढी त्योभन्दा टाढा रहन सकेन, अछुतो रहन सकेन। त्यो मङ्गलबारको घटनापछि बिस्तारै धनगढी तङ्ग्रिँदै गएको छ, बिस्तारै धनगढी उठ्दै गइरहेको छ, बिस्तारै धनगढी फेरि पुरानै लयमा फर्किँदै गइरहेको छ। तर पनि त्यो घटनाक्रम भने हामी यहाँहरूलाई देखाइरहेका छौँ। जिल्ला प्रशासन कार्यालय कैलालीले अहिले पनि कर्फ्यू जारी गरेको छ। दिउँसोमा निषेधाज्ञा छ, राति कर्फ्यू छ। बिहान 10 बजेदेखि 5 बजेसम्म निषेधाज्ञा लगाएको छ जिल्ला प्रशासन कार्यालयले। त्यसै गरी साँझ 7 बजेदेखि बिहान 6 बजेसम्म चाहिँ पूर्ण रूपमा कर्फ्यू लगाएको छ जिल्ला प्रशासन कार्यालय। कैलालीभरिका लागि यो सूचना जारी गरिरहेको छ। यतिखेर हामी यो मुख्य चोकमा छौँ। चोकमा तपाईँहरू देख्न सक्नुहुन्छ बिस्तारै माहौलहरू फर्किरहेको छ। सडकहरू बिस्तारै चहल पहल देखिन थालेको छ। सडकहरूमा, बजारहरूमा बिस्तारै चहल पहल देखिन थालेको छ, तर पूर्ण रूपमा पसलहरू खुलेका छैनन्। भोलि 28 गते कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचन मिति घोषणा भएको थियो, जुन मङ्गलबारको घटनापछि त्यो पनि अनिश्चितकालका लागि स्थगित गरिएको छ र अब कहिले निर्वाचन हुन्छ भन्ने त्यसको कुनै टुङ्गो छैन। त्यसै गरी मङ्गलबारको घटनापछि जिल्ला कारागारबाट 667जना कैदीबन्दीहरू निस्किएका थिए। उनीहरू पनि क्रमिक रूपमा जिल्ला प्रशासन कार्यालय हुँदै सम्पर्कमा जिल्ला प्रहरी कार्यालय हुँदै अहिले जिल्ला कारागारभित्र आइसकेका छन्। अहिले हामीले जानकारी प्राप्त गरिसकेका छौँ कि करिब 2 दर्जनभन्दा बढी कैदीबन्दीहरू प्रत्यक्ष रूपमा उपस्थित भएर आत्मसमर्पण गरेका छन्, जिल्ला कारागारमा पुगिसकेका छन् र केही अझै पनि सम्पर्कमा रहेको त्यहाँको उसले चाहिँ हामीलाई जानकारी दिनुभयो, जेलरले हामीलाई जानकारी दिनुभएको छ। बिस्तारै धनगढी तन्किएको छ। धनगढीका नागरिकहरूको एउटा मात्रै आवाज छ, अब क्षति जति हुनुभयो भयो, अब समृद्धिको, अब विकासको, अब एकताको, अब सद्भावको कुरा गर्नुपर्नेछ। अब हिजोको दिनलाई सम्झेर आज विभक्त हुनुपर्ने अवस्था छैन। अब आज धनगढीलाई, सुदूरपश्चिमलाई, नेपाललाई समृद्ध बनाउनुपर्छ भन्ने यहाँका आम मान्छेको चासो, चिन्ता हामीले पाएका छौँ। अब हामी धनगढीका विभिन्न ठाउँहरूमा पुगेर आइसकेका छौँ। धनगढीका चोक चोकमा मान्छेहरूको एउटै चिन्ता र चासो छ, अब कसरी देश अगाडि बढ्छ, देश कसरी समृद्ध हुन्छ, देश कसरी अगाडि बढ्छ। अहिले धनगढीको माहौल यहाँ हामी देखाइरहेका छौँ। यतापट्टि म देखाउन चाहन्छु। अब नेपाली प्रहरीले, नेपाली सेनाले, सशस्त्र प्रहरीले चाहिँ गस्ती गरिरहेको छ। शान्ति सुरक्षाको प्रत्याभूतिहरू चाहिँ देखिरहेको छ र मान्छेहरूलाई भिडभाड नगर्न समेत आह्वान गरिरहेको छ। गाउँ गाउँमा प्रहरीको अहिले फेरि कमब्याक भएको हामी देखिरहन्छौँ। त्यो घटनापछि केही ठाउँबाट प्रहरीहरू चाहिँ निस्किएको हामीले देखिरहेका छौँ। त्यसपछि फेरि प्रहरीले आफ्नो स्थानमा मजबुतीको रूपमा चाहिँ सुरक्षा प्रदान गरिरहेको छ र अहिले चाहिँ चोक चोकहरूमा प्रहरी, सशस्त्र प्रहरी र केही ठाउँहरूमा चाहिँ नेपाली सेनाहरू पनि हामीले देखिरहेका छौँ।